15औं महाधिवेशनको तयारीमा जुटेको नेपाली कांग्रेसले दोस्रो पटक थपेको क्रियाशील सदस्यता नवीकरणको अवधि बिहिबार राति 12 बजे सकिँदैछ। तर हिमाली र उच्च पहाडी जिल्लामा प्रविधिको सहज पहुँच नभएको र खेतीपातीको समय भएकाले ती स्थानमा अर्को व्यवस्था गर्ने तयारी कांग्रेसले गरेको छ।
यो यार्सा गुम्बा टिप्न जाने खेतीको सिजन, यो धेरै कारणले चाहिँ उच्च पहाडी र हिमाली जिल्लाहरूमा हामीले चाहिँ अद्यावधिक कार्यलाई अन्त जस्तो एकदम स्पिडमा अगाडि लान सकिरहेका छैनौँ। त्यस कारणले त्यहाँ हामीले हार्ड कपी नै मगाएर अद्यावधिक गर्नुपर्ने हुनसक्छ, नत्र भने हाम्रो डिजिटल्ली सबैतिर एकदमै राम्रोसँग अद्यावधिक कार्य अगाडि बढिरहेको छ।
महामन्त्री प्रदीप पौडेल नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले अद्यावधिक गर्नेको सङ्ख्या हालसम्म 5 लाख नागिसकेको र 12 बजेसम्म 6 लाख कट्ने दावी गरेको छ। अबको महाधिवेशन प्रविधिको माध्यमबाट हुन सक्ने भएकाले अद्यावधिक नगर्नेहरू छुट्ने परिस्थिति बन्न सक्ने महामन्त्री पौडेलको भनाइ छ।
हाम्रो महाधिवेशन अब डिजिटल प्रक्रियाबाट हुन सक्छ, हैन? कङ्ग्रेस आइडी नै भएन भने डिजिटल्ली एक्सेप्ट नै हुँदैन। त्यसैले प्रोसेसले नै भाग लिन नमिल्ने स्थिति हुन्छ। मैले सहानुभूति राख्दैमा त्यो चाहिँ कन्सिडर हुन सक्ने स्थिति नै हुँदैन। हामी यति अपडेट गऱ्यौँ कि नेपाली कङ्ग्रेस पार्टी यो देशको यति धेरै सदस्य भएको पार्टी पूर्ण रूपमा डिजिटलाइज भयो, हैन? अब हामीले आफ्ना अधिवेशनहरू पनि अनलाइनबाट गर्न सक्छौँ, आफ्नो डिस्कसन पनि अनलाइनबाट गर्न सक्छौँ, अब भोटिङ पनि पुरै यी भोटिङबाट गर्न सक्छौँ। हाम्रो पूर्ण रूपमा त्यसको व्यवस्थापन भएको स्थिति बन्यो, त्यसको पूर्वाधार तयार भएको स्थिति भयो। त्यसैले अब चाहिँ नेपाली कङ्ग्रेसको अधिवेशनै तपाईँको चाहिँ डिजिटल्ली भयो, हैन, नेपाल प्रविधिको माध्यमबाट भयो। त्यो बेलामा चाहिँ मेरो त अद्यावधिक भएन, म त्यो प्रोसेसमा सहभागी नै हुन मिल्दैन भनेर त अब त्यो के पनि गर्न सकिँदैन।
यता पूर्व सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षले भने नवीकरण भइसकेको क्रियाशील सदस्यता अहिले अद्यावधिक नभए छुट्ने भन्नुले पार्टीबाट निकाल्न खोजेको रूपमा बुझेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइराला पक्ष सदस्यता नवीकरण नगर्ने र पहिला नवीकरण भइसकेका सदस्यताका आधारमा 15औं महाधिवेशनमा जानुपर्ने अडानमा छ। यो समूहका अधिकांश शीर्ष नेताहरूले सदस्यता अद्यावधिक नै गरेका छैनन्।
त्यसले दिने परिणाम भने त जो यहाँ पार्टीभित्र चाहिँ काम गरेका सिनियर सबै चाहिँ पाखा लाउँ भने जस्तो भयो नि। जिल्ला जिल्लामा पनि जसले चाहिँ पार्टी धान्या छन् त्यसलाई चाहिँ पार्टीमा नरहेकै बेस भने जस्तो भयो नि। अब उहाँहरूको आशयमा त म चाहिँ जान चाहन्न, तर परिणाम त त्यही हुने हो नि। त्यस हुनाले मलाई लाग्छ यो यसमा यति बजेसम्म अब नत्र तपाईँको छुट छ भन्ने जस्ता कुराहरू चाहिँ गर्न चाहिँ हुँदैन। यो एउटा विषय हो, त्यसलाई चाहिँ उहाँले करेक्सन गर्नुपर्छ।
5 महिना अघि महाधिवेशनलाई लक्षित गर्दै सदस्यता नवीकरण तथा नयाँ सदस्यता वितरण गरिएको थियो। तत्कालीन महामन्त्री गगन थापा नेतृत्वको समितिले त्यसबेला भने 6 लाखको हाराहारीमा सदस्यता नवीकरण तथा नयाँ सदस्यता वितरण गरेको थियो। विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई सूचना प्रविधि मैत्री बनाउने भन्दै अद्यावधि गर्न खोजेको, तर देउबा तथा कोइराला पक्षका नेताहरूले एकपटक नवीकरण भइसकेका सदस्यतालाई पुनः अद्यावधि गर्नु शङ्कास्पद भएको भन्दै आलोचना गर्दै आएका छन्। अहिले यो विवाद झिक्दा कोही पार्टीबाट बाहिरिने, कोही निष्क्रिय बन्ने र कोही अरू पार्टीमा सक्रिय हुन सक्ने परिस्थिति निर्माण भएको यो पक्षको भनाइ छ।
हामी त यो पार्टी बृहत्तर पार्टी एकता हाम्रो चाहिँ मनमा हाम्रो चाहिँ यति लगानी छ हाम्रो पार्टी, यो पार्टीमै हामी चाहिँ काम गर्न चाहन्छौँ। अब यसलाई चाहिँ मिलाउँदै नमिलाउने बाटोमा जानुभयो भने त कोही निष्क्रिय होला, कसैले चाहिँ पार्टी खोल्छु होला, कसैले चाहिँ अर्को पार्टीतिर अब लागौँ, यहाँ चाहिँ अब यो पहिला जस्तो पार्टी पनि रहेन, जसलाई चाहिँ सबै विचारको चाहिँ यहाँ चाहिँ कदर हुन्थ्यो, सम्पूर्ण रूपमा सबै मिलेर चाहिँ निर्वाचित कमिटीमा पनि यहाँ चाहिँ यो नमिलेसम्म हामी मान्दैनौँ। बीपी कोइरालादेखि चाहिँ गिरिजा प्रसाद हुँदै चाहिँ शेरबहादुर देउवासम्म चाहिँ हाम्रो सबैको चाहिँ अब समग्र चाहिँ उसले चाहिँ निर्वाचित भएर आएको छ, तैपनि यो त मान्दैनौँ भने तैपनि मिलाएर लाने चाहिँ पद्धति थियो होइन। अब त्यो पार्टी चाहिँ त्यस्तो रहेन, त्यस कारण चाहिँ म अब निष्क्रिय हुन्छु भन्ला, कोही चाहिँ अन्तै जान्छु भन्ला, कसैले होइन अब छुट्टै खोल्छु भन्ला। अब त्यो कसले के गर्छ भन्ने कुरो त भोलिको कुरा हो।
विशेष महाधिवेशनबाट सुरु भएको विवाद समाधान नहुँदै क्रियाशील सदस्यता विवाद उत्पन्न भएको छ, जसले गर्दा कांग्रेसले आगामी असोज 9 देखि 14 गतेसम्म घोषणा गरिएको महाधिवेशनमा सबै पक्ष समेटिन्छन् कि समेटिँदैनन् भन्ने अन्यल सिर्जना भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।